हेलो नमस्ते सबैजनालाई। आज चाहिँ त्यो तीनतले भिर भन्नेतिर चाहिँ यसो जाउँ भनेर हिँडेको छु। अब तीनतले भिर भन्ने चाहिँ ठाउँ जानलाई चाहिँ बाटो चाहिँ कता हो गर्दैछु। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। आज चाहिँ हेरौँ अब तीनतले भिरतिर यसो जाउँ। यसो अब होमवर्क गर्नेहरू पनि फेला पर्छन् कि अब यो बेलामा त यसो त्यो तीनतले भिरतिर अब यसो हावा खान गयो होला, फेरि होमवर्क गर्ने पार्टीहरू फेला पऱ्यो भने बर्बाद हुन्छ फेरि। अब हेरौँ। जाने बाटो चाहिँ त्यहाँबाट यसरी तेर्सै रहेछ, यहाँ खोल्चो रहेछ। यो खोल्चोबाट चाहिँ सिधै उता छिचालेर जानुपर्ने रहेछ। तीनतले भिर भने म अहिलेसम्म गएको थिइनँ, आज चाहिँ अब जाँदैछु। कस्तो रहेछ त, नाम चाहिँ सुनेको है तीनतले भिर भन्ने चाहिँ कस्तो रहेछ भनेर यसो हेर्न जाउँ भनेको। घाम लागेर घाम चर्को भएर ओहो खपी साध्यै छैन। हैट तेरिका, अहिले नै धानमा पतेर लागेको हो,
हजुर बडा फेरि सानो हो र हजुर।
औषधि हाल्नु भएको छैन र?
औषधि नै हाले छैन, यस्तो राम्रो धानलाई हेर्नु औषधि हालिदिए।
ए यता तीनतले जाने बाटो कता हो? यो ए यही ठाडो है।
हजुर यही हो। कस्तो यो गरा मैले दुईटा दुईटा तिनवटा।
यो तीनतले जाने बाटो, तीनतले भिर जाने बाटो। ओहो हिलो रहेछ, है तेरिका हिलो बाटो रहेछ। कसरी जाने त्यस्तोमा छैन त नि, पुरा हिलो रहेछ यार। राम राम राम, खेतै खेत रहेछ। ए चप्पल त मेरो त सत्यानाश भइगयो नि, यस्तो हिलो छ के काम। यता चाहिँ साङकोस, यो धादिङ बजार, अनि ऊ अस्ति म उहाँ गएको जुरीथुम, अनि यता चाहिँ यो तल्लो बेसी भन्ने ठाउँ। आज चाहिँ म यहाँ तीनतले भिर भन्दो रहेछ। कस्तो हो तीनतले भिर भनेर आज यसो हेर्नु मन लागेर आएको। यस्तो पो रहेछ यार, ढुङ्गा त खस्नु खस्नु खोजे जस्तो, यस्तो डेन्जर रहेछ। ससाको चौतारो उ त्यहाँनिर हो। अनि त्यसपछि धादिङ बजार जाने बाटो चाहिँ त्यो भइहाल्यो। अम्मै बरु डर लाग्दो रहेछ यार तीनतले भिर त। राम राम राम, बाटो चाहिँ ल्याएर रहेछ त्यतिर चाहिँ। अघि हेरेर ढुङ्गा त्यही हो, तीनतले भिर। ओ राम राम राम, डरै लाग्दो पो रहेछ यार। हैट, यो तल्लो बेसी फाट ससा चाहिँ अलिकति उतो हो, त्यहाँबाट कता भयो ससा चाहिँ? ए ससा त यो उतापट्टि हो नि त। अहिले म धादिङको तीनतले भिरको टुप्पामा छु है। यही हो भिर, डरलाग्दो छ आम्मामा यार। हैट, यस्तो टुप्पोमा बसेर चाहिँ फोटो खिच्दो रहेछ मान्छेहरू चाहिँ। यस्तो ढुङ्गामा बसेर पुरो डर लाग्दो छ यार। म चाहिँ अब तीनतले भिरबाट चाहिँ फर्किँदैछु। यो पछाडिको चाहिँ यो टुप्पोको ढुङ्गा हो, यो चाहिँ म यहाँबाट फर्किँदैछु। अब साथी कोही पनि छैन, म एक्लै हो। घाम पनि पर्लै लागेको छ।
ओहो हो, कति तातो हो, गर्मी त्यस्तै है, एकदम गर्मी। छाता ओढेछ तर छाता ओढे पनि त्यस्तै गर्मी हो नि। आमा बसिसाध्यै छैन। अब यहाँबाट चाहिँ तल ससाको चौतारामा चाहिँ गएर अनि गाडी चढेर अनि जान्छु होला। म चाहिँ यहाँ तिनतले भिर कस्तो छ भनेर यसो हेर्न आएको, अब हेऱ्यो, अब म चाहिँ फर्किन्छु। हैट, बसिसाध्यै छैन यार, यहाँ त गर्मी भएर यस्तो डाँडामा त हावा आउँछ। ससा चौतारामा गएर चट्ट अनि एकछिन बसेर अनि गाडी चढेर जानु पर्ला। अब कोही मान्छे पनि छैन अहिले, दिउँसो घाम भएर होला, बिहान बेलुका चाहिँ हुन्छ होला, शीतलको बेलामा चाहिँ, अहिले चाहिँ छैन। यी एउटा ढुङ्गा चाहिँ यो भइगयो, एउटा यो भयो तिनतले भिरको एउटा यो भयो, अनि एउटा चाहिँ उता माथिको हो। अब यहाँबाट चाहिँ म तल जाँदैछु, तिनतले भिरबाट माथिबाट चाहिँ तल झर्ने बाटो। अघि म त यहाँ उ त्यो माथि खेत खेतै आएको सर्कट बाटो चाहिँ, अहिले चाहिँ म यहाँबाट जाउँदो फर्किँदैछु। अब फर्केर तल चाहिँ यसो गाडी चढ्नु पर्ला। यहाँ आउने रहर थियो कि मेरो, रहर चाहिँ पुरा भयो। बाटो चाहिँ यस्तो रहेछ, एकदम कान त सुन्ने ठाउँ रहेछ। हैट तेरिका यस्तो पोहोरो रहेछ यार, आमामा डर लाग्दो बस्ने ठाउँ। पानी आउँदा पनि बस्न मिल्ने खालको रहेछ। बाटो चाहिँ यहाँबाट यसरी आउने हो, यसरी चाहिँ तल जाने रहेछ। तिनतले भिर जाने बाटो यो। अब म यहाँबाट चाहिँ यसो तल झर्दैछु, गर्मी भएर आमामा हट, घाम पर्लै चर्को कि, एकदम घाम चर्को। बाटो चाहिँ यसरी रहेछ, अनि रोडबाट यो रहेछ, उताबाट आएको रोड। अब यहाँबाट चाहिँ तल झर्छु म, तल झरेर यो पछि रोडमा झर्छु। पछि रोडबाट चाहिँ अब यता गयो भने हिँडेर जानु पऱ्यो, यताबाट गयो भने बसमा जानु पऱ्यो। यो चाहिँ यहाँ तिनतलेको यहाँसम्म ढलान गरेको छ। अनि यो तिनतलेको भिरको टुप्पो हो यो ढुङ्गा, त्यो ढुङ्गा झर्ने हो कि के हो, ओसँग बसिरहेछ। अनि लास्ट अन्तिमको त्यो हो तिनतले भिर हो यो चाहिँ। अनि त्यहाँ त्यो टुप्पोसम्म चाहिँ म गएँ, त्यहाँबाट अनि यसो आएँ, त्यहाँबाट यसो आएर चाहिँ अनि यहाँ रोडमा झरेँ, रोडमा झरेर यहाँबाट चाहिँ अनि यसो म यहाँबाट चाहिँ अब यो तल ससाको चौतारा चाहिँ जानु पऱ्यो। यहाँ चाहिँ धेरै राम्रो बनाएर रहेछ। यो के हो रहेछ भने यो भाँसिया रहेछ, यहाँ ट्याङ्की हो कि के हो, यस्तो भाँचिसकेको रहेछ। अब खै के कारणले भाँसिया हो, ट्याङ्की जस्तै लाग्छ मलाई। अब यहाँबाट चाहिँ म तल ससाको चौतारासम्म चाहिँ जानु पऱ्यो। अनि यसो गाडी साडी चढेर अनि ससाको चौतारा त यो अलि होइन होला, ससा चौतारा अलि तल हो। अब यहाँ चाहिँ यसो अब हुन त यही होला ससाको चौतारा पनि, मलाई त्यति कन्फ्युज भयो। यो चाहिँ अब माथिको तिनतले भिर भइगयो है। अब यहाँबाट चाहिँ म तल झर्नु पऱ्यो। खै अब यस्तै जिन्दगी चाहिँ अब यसै घुम्ने, अब यस्तै भए अब घाममा घाम चर्को त्यत्तिकै यसै घुमेर अब हिँडिरहेको छु। आज भनी भोलि भनी त अब के हो कसो हो, अब बाँचुन्जेल त हिँड्नै परेको होइन। छाता ओढेर घाममा अब यसो हिँड्दैछु। म त यसो विचार गरेँ कि अब तिनतले भिरतिर होमवर्क गर्ने पार्टीहरू फेला पर्छ कि भनेको, अब होमवर्क गर्ने पार्टीहरू चाहिँ फेला परेन। कोही बेलामा चाहिँ होमवर्क गर्ने पार्टीहरू पनि फेला पर्न सक्छ, अब कोही बेला त होमवर्कै गरिरहेको नि हुन्छ। अब होमवर्क गर्ने पार्टीहरू फेला पऱ्यो भने बर्बाद छ फेरि, लाजै मर्नुहुन्छ फेरि आफूलाई। त्यही भएर अब होमवर्क गर्ने पार्टीहरू चाहिँ फेला परेन। अहिले भयो भने चाहिँ तिनतले भिर चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस्। अब तिनतले भिर चाहिँ यो हो। म यसको लागि यसो कस्तो रहेछ भनेर हेर्न आएको। तिनतले भिर चाहिँ यो हो।
यो ढुङ्गा चाहिँ झर्ला झर्ला जस्तो देखिन्छ, त्यो माथि पनि खस्ला जस्तो देखिन्छ, तर खस्न त किन खस्थ्यो र, भूकम्प आउँदा त खसेन न, किन खस्थ्यो। अब ससाको चौतारामा गएर एकछिन आनन्दले शीतलसँग बस्ने हो। मारी त्यहाँबाट गाडी आउँछ, गाडी चढ्ने हो, अनि त्यहाँबाट लाग्ने। यो तल्लो बेसीको फाँटो है, यो चाहिँ तल्लो बेसीको फाँटो हो यो। हाम्रो एउटा दाइ त्यहाँ मसँगै काम गर्थ्यो, उसको नाम चाहिँ माइला भन्थ्यो। अब उसको चाहिँ कहाँनिर हो घर चाहिँ, बाटो चाहिँ त्यही नै हो, आउने बाटो चाहिँ त्यतै कता हो भन्थ्यो, माइल दाइ भन्थ्यो। उसको नाम चाहिँ तारखोरे दाइ भन्थ्यो। अब त्यतै कता बस्ने हो, तल्लो बेसी भन्थ्यो। अहिले कामसाम पनि छैन, अहिले चाहिँ अब सम्पर्क पनि छैन कि उहाँहरूसँग चाहिँ, अब आफ्नो आफ्नै व्यस्त होला, त्यही भएर। अब हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नु होला।